जानुस्। बाटोहरू काट्ने मान्छेलाई दिनुपर्छ क्या ठाउँ, सो साह्रै रफ पनि चलाउनु हुन्न है। तर यस्तो जहाँ पायो त्यहीँ बाटो काट्न चाहिँ पाइन्न नि फेरि है। सो हजुरहरूलाई मेरो भ्लग चाहिँ के कस्तो लाग्छ है, भर्खर भर्खर भ्लगहरू सुरु गर्दैछु, अब के कस्तो हुन्छ भर्खर स्टार्टिङ भनौँ है। बस त बवाल छ त, अनि पुरानो बस ल। सो हाम्रो चाहिँ गाइज हिजोबाट है 220F lunch भएको छ। सो न्यू मोडलमा दामी छ, डिस्प्ले पनि नयाँ छ। मैले नि युट्युबतिर भिडियोहरू चाहिँ हेरेको थिएँ। सो बाइक चाहिँ देखाएको छैन है। अब 220 लभर छ नि त, 220मा भ्लगहरू बनाउँछु अनि त्यही भएर नै अलि इन्ट्रेस्ट लाग्छ। सो त्यही भएर मैले हेरेको थिएँ युट्युबतिर है। So hello everyone, welcome to my new video. I hope सन्चै हुनुहुन्छ होला हजुरहरू पनि, म पनि सन्चै छु होइन। सो आज चाहिँ म यहाँ क्लास जान लागेको थिएँ। सो हिजो मेरो बाइक बिग्रियो हुनाले म एनएस लिएर जाँदैछु। बाइक चाहिँ यतै छोडिरहेको छ ग्यारेजमा है। सो त्यही भएर चट्ट लाएर आज एनएसमा। सो let's see guys के कस्तो हुन्छ भ्लग, आजको भ्लग फुल वाच गरिदिनु होला, लाइक सेयर सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला है। ल आज चाहिँ मेरो यहाँ तिनचुलेदेखिबाट बानेश्वरसम्मको हुन्छ यात्रा। सो बानेश्वर चाहिँ क्लास छ, त्यही भएर चट्ट लाएर म निस्किसकेँ क्लासतिर है। सो गाइस म क्लासतिर हिँड्दैछु है। जाडो चाहिँ लास्टै छ क्या, आम्मा चिसो त। सो आज चाहिँ मैले मास्क सास्क नलाइकन आएको होइन, लास्टै चिसो छ भने गाइस, अनुहारै पुरा फेस नै पुरा चिसोले पुरै कस्तो भइसक्यो क्या। सो म चाहिँ चुच्चेपाटी चाबेल निस्किएँ होइन। जानुस् जानुस्, बाटोहरू काट्ने मान्छेलाई दिनुपर्छ क्या ठाउँ, सो साह्रै रफ पनि चलाउनु हुन्न है। तर यस्तो जहाँ पायो त्यहीँ बाटो काट्न चाहिँ पाइन्न नि फेरि है।
जेब्रा क्रसिङमा त रोक्नु नै पर्छ है। यस्तो जहाँ पायो त्यही अब बाटो काट्नेलाई चाहिँ अब एक्सिडेन्टहरू भइरहेछ होइन दिनदिनै। अब आफ्नो नै केयर गर्नुपर्छ नि त, अब सबै चलाउनेले मात्रै रफ चलायो भन्ने हुँदैन नि त। सो त्यही भएर है कहाँबाट बाटो काट्ने यताउता सबै हुनु पऱ्यो, थाहा हुनु पऱ्यो भन्छु है म चाहिँ। मैले देखिरहेको हुन्छु कति भिडियोतिर एक्सिडेन्टहरू भएको, अनि यस्तै बाटो काट्न नजानेर भनौँ न धेरै एक्सिडेन्टहरू छ कि त्यस्तो केसमा। सो त्यही भएर के हो गाइस, बस त बवाल छ त, अनि पुरानो बस ल, त्यो सैनिक बस हो क्या, आर्मीहरूको हो क्या अरे होइन, सैनिक बस चाहिँ भएर होला। यहाँ फेरि सो हाम्रो चाहिँ गाइस हिजोबाट है 220 F lunch भएको छ। सो न्यू मोडलमा दामी छ, डिस्प्ले पनि नयाँ छ। मैले नि युट्युबतिर भिडियोहरू चाहिँ हेरेको थिएँ। सो बाइक चाहिँ देखाएको छैन है। अब 220 लभर्स छ नि त, 220मा भ्लगहरू बनाउँछु, अनि त्यही भएर नै अलि इन्ट्रेस्ट लाग्छ। सो त्यही भएर मैले हेरेको थिएँ युट्युबतिर है। जाममा परियो गाइस एकछिन। सो यहाँ पनि जाम परियो गाइस, के बसिरहनु। सो मेरो चाहिँ क्लास आइपुग्न लागिसक्यो है, के जाममा बसिरहनु भनेर हिँडेको नि गाइस। सो यता त जानु पाइयो नि त। ल हेर, ल हेर, झन्डै दिदी पनि तोप कुदाउनु हुँदो रहेछ, अनि त्यही भएर नि दिदीको कुदाइ चर्को छ चर्को। सो मेरो चाहिँ क्लास आइपुग्न लागिसक्यो। यहाँ चाहिँ ग्लोबल कलेज छ है।
देख्न सक्नुहुन्छ। आम्मामा। सो गाइज, यहाँबाट गयो भने चाहिँ सिधै गयो भने चाहिँ नयाँ बानेश्वर निक्लिन्छ है। मेरो चाहिँ क्लास आइसक्यो, सो त्यही भएर पनि म चाहिँ अब यता जान्छु। सो मेरो चाहिँ क्लास चाहिँ यतै हो है। ल सो के क्लास भन्नु होला, ल्याङ्ग्वेज क्लास हो गाइज। ल चट्ट लाएर देख्न सक्नुहुन्छ। भिडियोहरू के कस्तो लाग्यो ल हेरेर साथ सपोर्ट माया गर्नु होला है। ल त्यही हो गाइज, अब नेक्स्ट भिडियोमा भेटौँला है।